कर्पूर गौरम करुणावतारम संसारसारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 01 45 87 641। यो हो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राजज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा व्हाट्सएप, भाइबर, इमो, बोती, म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ। जन्म, साल, महिना, गते, समय टिपाएर सम्बन्धित जिल्ला AM TM टिपाएर आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो, नमस्कार हजुर। हेलो हेलो। यस्तै नै दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूले नै मानिसलाई सफल असफल बनाउँछ। यिनकै विधि पद्धति, ग्रह, दशा, नक्षत्र, कर्णभेदहरूमा तपाईँहरू जन्मिनुहुन्छ। विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूमा जन्मिने मान्छेका विभिन्न ग्रह, दशा, नक्षत्र, कर्णभेदहरू हुन्छन्। यस्तै विभिन्न समय पद्धतिमा विभिन्न यी अन्नपास्नीहरू पनि गर्ने गरिन्छ बच्चाहरूको। अब यी नक्षत्रहरू अन्नपास्नी गर्ने नक्षत्रहरूमा भयो भनेपछि अन्नपास्नी नक्षत्र राखिएको हुन्छ र तिनी नक्षत्रमा अन्नप्राशनी गर्न मिल्छ, जसलाई हामी साधारण अर्थमा नेपाली भाषामा भातखुवाई पनि भन्ने गर्दछौँ। यस्तै विभिन्न समयमा विभिन्न यज्ञ आगादीहरू गरिन्छ, विवाह नक्षत्रहरू पनि हुन्छन्। यी विवाह गर्ने नक्षत्रहरूमा तपाईहरूको चाहिँ विवाहको लगन राखिएको हुन्छ। एक महिनामा यी नक्षत्रहरू त पर्छन्, तर शुभ र अशुभ साहित्यहरू हुन्छ। त्यसो भएर यी नक्षत्रहरूले पनि के हुन्छ त भन्दाखेरि विवाहका नक्षत्र पनि हुन्छन्। चौलो कर्म भने यी चौलो कर्म भनेको यी वर्तिबन्ध नक्षत्रहरू पनि हुन्छ। यज्ञ पवित्र विचार भनेको हुन्छ। यी यज्ञ आगादि गर्ने पनि नक्षत्रहरू हुन्छ। र यी सवारी साधनहरू किन्ने, चल अचल सम्पत्ति किन्ने पनि नक्षत्रहरू हुन्छन्। जस्तो तपाईँ मान्नुहोस्, चल नक्षत्रमा के वस्तु किन्ने, स्थिर नक्षत्रमा के वस्तु किन्ने र द्विस्वभाव नक्षत्रहरू पनि हुन्छन्। राशि मात्रै होइन, तपाईहरूको चिनाको कुण्डलीमा के हुन्छ भने चल नक्षत्र, द्विस्वभाव नक्षत्र र स्थिर नक्षत्रहरू पनि हुन्छन्। त्यसो भएर यी नक्षत्रहरूमा तपाईँले के गर्ने के नगर्ने भन्ने कुरो पनि हुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूबाट तपाईँहरूको के हुन्छ, चिनाको कुण्डली निर्धारण हुन्छ। तपाईँको जन्म भइसक्छ, जन्म भइसकेपछि विभिन्न कर्म विधि पद्धतिहरू रहेका हुन्छन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका यी नक्षत्रमा जन्मिनुहुन्छ। अब नक्षत्रमा रेवतीदेखि मेष लग्नदेखि मीन राशिसम्म यी 12वटा राशिमा अश्विनीदेखि भरणी कृतिका गर्दै शतभिषा रेवती 27वटा नक्षत्रमा तपाईहरूको जन्म हुन्छ। जन्म हुँदा पनि नक्षत्रको पहिलो पाउ, दोस्रो पाउ, तेर्सो पाउ पनि हुन्छ। र पहिलो पाउमा जन्मेपछि कस्तो हुने, दोस्रो पाउमा जन्मेपछि कस्तो हुने, तेर्सो चौथो पाउसम्म हुन्छ। एउटा पाउमा चारवटा अक्षर हुन्छ।
र चारवटा अक्षरमा पहिलो, दोस्रो, तेर्सो, चौथो, एउटा राशिमा 9वटा अक्षरहरू हुन्छ। त्यसो भएर त्यो तपाईँहरूको चिनाको कुण्डली बन्दाखेरि अब कुनै गुरुहरूले के हुन्छ भन्दाखेरिमा नक्षत्रहरू गणना गर्दै जाँदाखेरि अब एउटै नक्षत्रमा कतिवटा अक्षर आउँछ, त्यसबाट तपाईँको नाम राखेको पनि हुन सक्नुहुन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, सन्तान जन्माइसकेपछि सन्तानको बार, नाम, राशि, नक्षत्र के आउँछ त्यो हेर्नुहोस्। भविष्यमा विदेश छ कि स्वदेश छ कि सरकारी जागिर छ कि कुनै नराम्रा योगहरू नराम्रा नक्षत्रहरूमा जन्म भएको छ भने तिनका विधि पद्धति गर्नुहोस्, राम्रो हुन्छ। कर्म नै गर्नुपर्छ हामीहरू भन्छौँ। यस्तै हो दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो
गुरुजी नमस्कार।
हेलो, नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा? हेलो
हेलो
हजुर, भन्नुहोस् कसको बारेमा?
हेलो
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 हजुर, भन्नुहोस् जन्ममिति। हेलो
हेलो
हजुर, जन्ममिति बताउनुहोस्। हेलो
हेलो
तपाईँको खै अब टेलिभिजनले, तपाईँको त फोनले साथ दिएन टेलिभिजनमा, अब के गर्नुहुन्छ हजुर है?
गुरुजी नमस्कार।
नमस्कार हजुर, जन्ममिति भन्नुहोस्।
2053 साल
कति साल भन्नुभयो?
53
53 साल।
12 महिना
हजुर,
9 गते
12 महिना 9 गते
रातिको 3:15
रातिको 3 बजेर 15 मिनट, जन्म जिल्ला?
गोर्खा।
अब यो तपाईँको रातिको 3 बजेर 15 मिनट भनेको 9 गते जाने 10 गते लाग्ने हो कि 8 गते जाने 9 गते लाग्ने हो त?
9 गते जाने 10 गते लाउने हो गुरुजी।
भन्नु पर्यो त, 9 गते जाने 10 गते लाग्ने भन्नु पर्यो। 10 गते हानेपछि 9 गतेको चिना बन्छ, अनि नत्र भने तपाईँको त 9 गते हाने 8 गतेको बन्छ, बिग्रिहाल्छ नि नाम राशि नक्षत्र। अब 53 साल 12 महिना 9 गते जाने 10 गते लाग्ने भन्नुभएको छैन?
हजुर हजुर।
के बारको जन्म हो? शनिबार जाने आइतबार लाग्ने हो?
शुक्रबार जाने शनिबार लाग्ने हो गुरुजी।
के बारको जन्म हो? के राशि हेर्नुहुन्छ?
सिंह राशि हेर्नुहुन्छ, शुक्रबार जाने शनिबार लाग्ने हो।
शुक्रबार जाने शनिबार लाग्ने भनेको 8 गते जाने 9 गते लाग्ने रहेछ त। 8 गते जाने 9 गते लाग्ने भन्नु पर्यो त। के राशि हेर्नुहुन्छ?
ए हजुर सिंह राशि।
ल ठिक छ, सिंह राशि हेर्नुहुने रहेछ। अनि अब तपाईँको मान्छेको चिनाको कुण्डलीमा विदेश जानुपर्छ, जागिरमा अलि गाह्रो हुन्छ भन्छ, क्यार बाहा?
बाहिरै हुनुहुन्छ श्रीमान।
विदेशै हुनुहुन्छ होइन?
हजुर।
बिहा गर्नुभएको छैन क्या हो?
बिहे गर्नु भएको छ।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस् के अरे, अब विदेशै जाने कुण्डली हो है। उहाँले भन्नुभएको छ 2053 साल 12 महिना 8 गते जाने 9 गते लाग्ने, शुक्रबार जाने शनिबार लाग्ने, मघा नक्षत्र चौथो चरण मेबाट नाम उठेको छ। मघा नक्षत्र चौथो चरण मेबाट नाम उठेको छ। राशिमा चाहिँ सिंह राशि छ। सिंह राशि हेर्नुहोला। तपाईँको मान्छेको चिनाको कुण्डली लग्नमा बृहस्पति छ। लग्न स्थानको बृहस्पतिले हाइट वेटमा कुनै समस्या आउँदैन, ज्ञानी ध्यानी विद्वान बन्छ भनेको छ। लग्न स्थानको निचो बृहस्पतिले अलिकति श्रीमतीबाट टाढा बस्नुपर्छ भनेको छ। दोस्रो स्थानमा कुनै ग्रह छैन। तेर्सो स्थानमा 5वटा ग्रह छन्। त्यस्तै तेर्सो स्थानको 5वटा ग्रहले कुल दीपक कुलको राजा बनाउँछ भनेको छ। तेर्सो स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ। बुध र शुक्रले सिनेमाको मालिक बनाउँछ, 2-3 ठाउँ घर जग्गा जमिन हुन्छ। सूर्य र शुक्रले टेक्निकल काम गर्नुपर्छ, डाक्टर इन्जिनियर पढ्ने कुण्डली हो। सूर्य र शनिले डाक्टर बनाउँछ, केतु र शनिले इलेक्ट्रोनिक इन्जिनियर बनाउँछ भनेको छ। यी राम्रा पक्ष भए, नराम्रा पक्ष सुन्नुहोस्। केतु र बुध प्रेतयोग भनिसक्यो काम बिग्रिन्छ। केतु र शनि प्रेतयोग, केतु र शुक्र अमात्ययोग, अरबौँ खरबौँ धन सम्पत्तिहरूका लेखाइदिन्छ। केतु र सूर्य सूर्यग्रहण छ, सूर्यग्रहणले जन्म दिने माता पिता सासू ससुराको स्वास्थ्यमा छिटो समस्या आउँछ। सूर्यग्रहणले एमआरपीआर पाउने देशमा जान गाह्रो, गए पनि एमआरपीआर अलि ढिलो दिने भन्छ। तेर्सो स्थान केतु, भाग्य स्थानको राहुले के गर्छ? भाग्य उदय ढिलो हुन्छ, एमआरपीआर पाउन ढिलो हुने हो कि सन्तान जन्मिन ढिलो हुने हो कि भन्छ। चौथो स्थान पञ्चम छैटौँ सातौँमा कुनै गर्छ भने अष्टम स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ। बिहा गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुभयो गर्नु भएन, माङ्गलिक योगले अलिकति श्रीमतीको आफ्नो स्वास्थ्यमा समस्या हुने, बच्चा बच्ची हुँदा सर्जरी अपरेसन हुने, कुरोकानी नमिल्ने, बच्चा ढिलो हुने, वैचारिक द्वन्द्व बढ्ने गर्छ। अष्टम स्थान मङ्गल र चन्द्रमाले महालक्ष्मी योग हुन्छ, तर अष्टम स्थानको महालक्ष्मी योगले काम गर्न सक्दैन भनेको छ। भाग्यस्थानमा राहु छ, भाग्यस्थानको राहुले कन्या राशिमा बसेको राहुले थन्काइ नसक्ने धन दिन्छ। कहिले त भन्दा 36-42 वर्षपछि मात्रै भाग्य उदय हुन्छ, त्यहाँभन्दा अगाडि भाग्यमा अवरोध गर्छ भनेको छ। दशौँ एघारौँ बाह्रौँमा कुनै पनि ग्रह छैन। अब पाँचवटा ग्रह एकै ठाउँ भाग्यस्थानमा राहु केतु बस्यो भने केही जग्गा जमिन सम्बन्धी, आर्थिक लेनदेन सम्बन्धी वैचारिक द्वन्द्व केही मुद्दा पनि आउन सक्छ भनेको छ। तपाईँको मान्छे 18 वर्षदेखि 26 वर्षमा राहु ग्रह चलेको थियो। राहु बाहु खाउ गृह त्यागम सर्पवासम कुलत शोधनम। 18 वर्षदेखि 26 वर्षमा पढाइ छोड्ने, विदेश जाने भन्छ, विदेश जानुभयो होला। अब अहिले तपाईँको मान्छेलाई भर्खर हो बृहस्पति ग्रह चलेको छ, मङ्गला पिङ्गला धान्य ग्रह चलो, धनधान्य बहुरत्न लाभ, विवाह गर्नु, जागिर खानु, सन्तान जन्माउनु, घर बनाउनु, जग्गा किन्नु, नेपाल आएर जानु, नेपाल आउनु भन्छ। 27 वर्षदेखि 32 वर्षमा राम्रो ग्रह चलेको छ। अब 18 वर्षदेखि 26 वर्षभित्र राहु ग्रह चलेको बेला बिहा गर्नुभएको भने केही एउटै पुत्र अलि गाह्रो हुन्छ कि भन्छ। होइन, भर्खरै बिहा गर्नुभएको छ भने सबै चिज प्राप्त हुने हो। अब भाग्यमा राहु केतु बसेर ढिलो विदेशी नागरिक हुने, सन्तान ढिलो जन्मिने हो। अब तपाईँको बिहा गरेको मान्छे श्रीमतीका चाहिँ राम्रा रहेछन्, छिटो भाग्य उदय हुने रहेछ 16 वर्षदेखि 22 वर्षमा भने त्यताबाट पनि छिटो हुन सक्छ भनिएको छ। तर तपाईँको मान्छेको जे गर्दा पनि अलि भाग्योदय ढिलो हुने हो भनिएको छ शास्त्रमा। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कण भेदहरू मिलेर तपाईँहरूको चिनाको कुण्डली बनेको छ। अब त्यो चिनाको कुण्डलीमा विभिन्न योगहरू हुन्छन् चिनाको कुण्डलीमा। अब यो चन्द्रमाले तपाईहरुको चाहिँ के हुन्छ भने राशि निर्धारण गर्छ। यो चन्द्रमाको राशिमा के हुन्छ भन्दाखेरिमा तपाईको चन्द्रमा जहाँ गएर बस्यो, जति नम्बर कोठामा बस्छ त्यही तपाईको राशि हुन्छ। सूर्य ग्रह जहाँ गएर बस्छ त्यही महिनामा तपाईहरु जन्मिनुहुन्छ। जस्तो अहिले अब यो मङ्सिरको महिना हो, मङ्सिरको महिनामा सूर्य ग्रह के हुन्छ भन्दाखेरिमा वृश्चिक राशिमा हुन्छ, पुसको महिना धनु राशिमा हुन्छ, माघको महिनामा मकर राशिमा हुन्छन्, फागुनको महिना कुम्भ राशिमा हुन्छन् र चैतको महिनामा सूर्य ग्रह मीन राशिमा हुन्छन्। वैशाखको महिना सूर्य ग्रहबाट साल परिवर्तन हुन्छ, मेष राशिमा जान्छ। यस्तै यी ग्रहहरूमा जन्मिने मान्छेका के हुन्छन् भन्दा चिनामा कुण्डली योगहरू हुन्छन्, राम्रा र नराम्रा। यस्तै गरी दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हो। हेलो
हेलो हजुर, म
हेलो,
कपिलवस्तुदेखि। हजुर, कपिलवस्तुदेखि राजकुमार गहतराज।
ल हजुर, तपाईँ कपिलवस्तुदेखि जन्ममिति बताउनुहोस्, कसको बारेमा होला?
हजुर, मेरो आफ्नै बारेमा।
जन्ममिति भन्नुहोस्।
2012 महिना,
2000 कति?
ए होइन, 2031 साल 12 महिना 27 गते 4:30 मा। हजुर
तपाईँको 2031 साल 12 महिना 27 गते, समय दिउँसोको 4:30 हो।
हजुर हजुर, जन्मस्थान पाल्पा।
जन्मस्थान पाल्पा।
हजुर
ल अब 31 सालले त तपाईँ अहिले कति वर्षको हुनुभयो त? 49।
हजुर
के बारको जन्म हो तपाईँको? बुधबारको। के बारको जन्म हो भन्नुहोस्। हेलो
हजुर, बुधबारको जन्म।
हेलो, के राशि हेर्नुहुन्छ?
मिन।
तपाईँले मीन राशि हेर्नुहुन्छ भने तपाईँको पुत्र प्राप्ति भए जागिर नहुने, जागिर छ भने पुत्र प्राप्ति नहुने भन्छ। ल भन्नुहोस् त के हेर्नु भयो?
मेरो हजुर व्यापार हो, व्यापार।
हजुर, अब व्यापार गर्नुभएको छ भने छोरा चाहिँ हुन्छ भन्छ, तपाईँको छोरा छन् होइन?
हजुर छोरा 3 भाइ छन्, एउटा छोरी छ।
हो, त्यो भएको कारणले तपाईँको व्यापार अलि उधारो जान्छ भन्छ। जन्म दिने मातापितालाई त स्वास्थ्यमा समस्या बनाइसक्यो क्या होइन?
हजुर उधारो त धेरै नै गएर हैरान पारेको छ,
हजुर,
उधारो त धेरै नै जान्छ।
तपाईँको मातापिता मध्ये दुईजना मध्ये एकजनाको केही गडबड भएको छ?
हजुर दुईजना हुनुहुन्न।
ल, किन गडबड भयो होला भन्दाखेरि यो टेलिभिजन हेर्दै गर्नुहोस् है त।
ल ल ल।
उहाँले भन्नुभएको छ 2031 साल 12 महिना 27 गते बुधबार परेको छ। पूर्वाद्रा नक्षत्र चौथो चरण दिबाट नाम उठेको छ। पूर्वाद्रा नक्षत्र चौथो चरण दिबाट नाम उठेको छ। राशिमा मीन राशि छ। मीन राशि हेर्नुहोला। तपाईँको चिनाको कुण्डलीमा लग्न स्थान दोस्रो स्थानमा कुनै पनि ग्रह छैन। भाग्य स्थानमा तेर्सो स्थानमा राहु छ। तेर्सो स्थानको राहुले दाजुभाइ इष्टमित्र बन्धुसँग त्यति सुमधुर सम्बन्ध रहन दिँदैन। अलि आर्थिक लेनदेनको कारणले वैचारिक द्वन्द्व बढ्छ भनेको छ। जसलाई आफन्त बनाउनुहुन्छ त्यसबाट अलिकति तपाईँले आर्थिक लेनदेनको कारणले धोका पाइन्छ भनेको छ। चौथो स्थान पञ्चम स्थानमा कुनै ग्रह छैन। छैटौँ स्थान मङ्गल छ। छैटौँ स्थान मङ्गलले पुलिस सेना आर्मीको जागिर दिन्छ। छैटौँ स्थान मङ्गलले दुश्मनलाई नाश गर्छ। सप्तम स्थानमा चारवटा ग्रह छन्। सप्तम स्थानको चारवटा ग्रहले कुल दीपक कुलको राजा हुन्छ भनेको छ। सप्तम स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर। सप्तम स्थानको सूर्य र बृहस्पतिले डेन्टिक्स ल्याब टेक्निकल डाक्टर। सप्तम स्थानमा बृहस्पति र चन्द्रमाले गजकेशरी योग उद्योगपति बनाउँछ। सप्तम स्थानको बुध र बृहस्पतिले युनिभर्सिटीको लेक्चर बनाउँछ। यी राम्रा पक्ष भए। बृहस्पति ग्रह केन्द्रपति भयो भने पुत्र पनि दिन्छ भनेको छ। सप्तम स्थानमा सूर्य र चन्द्रमा औँसी तिथि योग छ। औँसी तिथि योगले जन्म दिने मातापितालाई छिटै हानि नोक्सानी पुर्याइसक्छ। सप्तम स्थानमा सूर्य र चन्द्रमाले दुई विवाह पनि हुन सक्छन्। आफ्नो श्रीमतीको पनि केही रक्त सञ्चारको केहीको समस्या हुन सक्छ। श्रीमतीको र आफ्नो कुराकानी मिल्दै। सप्तम स्थानमा बुध र बृहस्पतिले ढिला सुस्ती हुन्छ, जे गर्दा पनि भनिएको छ। अष्टममा कुनै ग्रह छैन। भाग्यस्थानमा शुक्र छ। भाग्यस्थानको शुक्रले 25 वर्षभित्र जागिर खानु, बिहा गर्नु, सन्तान जन्माउनु, बिजनेस व्यापार थालिसक्नु। भाग्यस्थानको केतु र शुक्र अमात्ययोगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, अलिकति ऋण पनि लाग्छ भनेको छ। केतु र शुक्र अमात्ययोगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदियो। अब यो कुरा एउटा छ कि अब चाहिँ यो औँसी तिथि योगले सरकारी जागिर हुन नदिने, भए पुत्र नदिने थियो। मैले तपाईँलाई स्पष्ट रूपमा भन्ने, तपाईँको थाई जागिर छ भने छोरा हुँदैनन्, यदि तपाईँका छोराहरू छन् भने थाई जागिर छैन भन्ने, किनकि ग्रहले सबै चिज दिँदैन। तपाईँका छोरा भए व्यापार गर्नुभएको छ, मातापितालाई हानि नोक्सानी गरिसक्यो औँसी तिथि योगले। भाग्यस्थानको केतु र शुक्र अमात्य योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। दशौँ स्थानको शनि छ। दशौँ स्थानको शनिले विदेशै जानुपर्छ भनेको छ। अब विदेश कुनै कम्पनी फ्याक्टरीबाट कुनै टुरमा गएर आउनुभयो भने मैले के भने भविष्यमा विदेश जाने योग पनि छ। 11औँ 12मा कुनै पनि ग्रह छैन। अब तपाईँले गुरुले त विदेश जाने योग छ भनौँ, म त अहिलेसम्म यत्रो वर्ष भयो, 49 वर्ष भयो, कहिले जाला भन्नु होला नि। तपाईँको वृद्ध अवस्थामा 60 65 72 पुगे पनि 80 पुग्ने बेला पनि विदेश जानै पर्छ। विदेश गएर आउनुभएको दोष मेट्नु भने मलाई केही पनि भन्नु छैन, नत्र भने अमात्ययोगले अरबौँ खरबौँ धन सम्पत्ति अर्कालाई बुझाउनु पर्छ, भविष्यमा विदेश गएर बस्नुपर्छ भनेको छ। तपाईँले के भइरहेको छ भन्दा राहुबाट सुरु भएको नागयोग आंशिक नागयोग छ, शनि ग्रह मात्र बाहिर छ। त्यसो भएर यी 9 ग्रहका शान्ति गर्नुहोस्। अब अहिले तपाईँलाई के ग्रह चलेको छ? अहिले अलि तपाईँको परिस्थिति ठिक छैन। तपाईँलाई 44-45 वर्षदेखि 52 वर्षमा उल्का ग्रह चलेको छ। उल्का ग्रहले राज्य स्थानको उल्का ग्रहले आर्थिक लेनदेनमा अलिकति समस्या बनाउने, केही मुद्दा मामला आउने, चोटपटक स्वास्थ्यमा समस्या आउने। तपाईँको चाहिँ 45 वर्षदेखि 52 वर्षको समय अलिकति नराम्रो छ। राज्यस्थानको शनि ग्रह चलेपछि जन्मदिने मातापिता अथवा कुनै आर्थिक लेनदेन समस्याको विषय बन्न सक्छ, आफ्नै हड्डी नसा ढाडको समस्या आउन सक्छ बनिएको छ। तर विदेशी डलर चाहिँ दिन्छ भन्छ फेरि शनि ग्रहले। त्यो भएको कारणले अब तपाईँका छोरा छोरी कोही विदेश गएर विदेश बस्ने योग पनि हो, तर यो औँसी तिथि योगले त अलिकति अवरोध नै गर्छ। त्यो अब आफूले विचार गर्नु होला। तपाईँको अलि 52 वर्षमा अलिकति नराम्रो समय चलिरहेको छ। शनि चल्यो भने के हुन्छ? विदेशको यात्रा हुन्छ, हड्डी नसाको समस्या आउँछ, सानोतिनो चोटपटक लाग्छ, वैचारिक द्वन्द्व गर्छ, मन बेचैन हुन्छ, स्वास्थ्य खराबी हुन्छ, आफन्त मान्छे कसैको केही समस्याको विषय बन्न सक्छ भनेर शास्त्रले भन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्नेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धतिमा तपाईँहरूका सामानहरू हराउने योग पनि हुन्छ। विभिन्न मान्छेका घरमा भएका गरगहनाहरू चोरी हुने पनि हुन्छ। विभिन्न समय पद्धतिमा आफ्ना सामग्रीहरू हराउने योग पनि हुन्छ। ती नक्षत्रबाट वस्तुहरू हराइएको फेला पर्छ पर्दैन र अथवा कुनै व्यक्तिले अपराध गरेपछि त्यो अपराध पत्ता लाग्छ लाग्दैन भन्ने कुरा पनि हुन्छ। यस्तै यी अन्धलोचन, मन्दलोचन र मध्यलोचन र सुलोचन छन्। एउटा अन्धलोचनमा, मध्यलोचनमा, सुलोचनमा र मन्दलोचनमा एउटामा सातवटा नक्षत्र छन्। जस्तो तपाईको रोहिणी, पुष्य, उत्तर फाल्गुनी, विशाखा, पूर्वाद्रा, धनिष्ठा, रेवती यी सात नक्षत्रमा अन्धलोचन पर्छ। अब यो अन्धलोचनमा कुनै सामानहरू चोरी भयो अथवा हरायो भने तपाईको सम्भावना प्राप्त गर्ने सम्भावना हुन्छ या हुँदैन। जब दिशा ज्ञान भनिन्छ यस्तो बेलामा अन्धलोचनमा चोरिएको माल के हुन्छ, पूर्व दिशातिर अथवा पूर्व दिशाको व्यक्तिले अथवा पश्चिमै दिशाको व्यक्तिले चोरे पनि पूर्व दिशातिर गएर बसेको छ त्यो सामान लगेर भनिन्छ, त्यो सुनिश्चितता हुन्छ। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा होला?
मेरो छोरोको बारेमा हजुर।
हजुर, जन्ममिति भन्नुहोस्।
2048 साल
हजुर,
फागुनको महिना 9 गते,
11 महिना 9 गते, समय,
समय बेलुका 8:30।
जन्म जिल्ला।
जन्म जिल्ला भोजपुर हजुर।
2048 साल भन्नुभयो।
हजुर
2048 साल 11 महिना 9 गते बेलुका 8 बजेर 30 मिनट, जन्म जिल्ला भोजपुर।
हजुर।
अनि तपाईँको छोराको के बारको जन्म हो, के राशि हेर्नुहुन्छ? यहाँ त शुक्रबारको जन्म, कन्या राशि आउँछ त हजुर।
हजुर, शुक्रबारको जन्म, कन्या राशि हेर्छु हजुर।
अब तपाईँको छोराको चिनाको कुण्डलीमा सरकारी जागिर खाने हो, सरकारी जागिर दिन्छ हजुर लग्न स्थानको चन्द्रमाले। तर लग्न स्थानको चन्द्रमा छैटौँ स्थान बसेपछि विदेश जाने, जागिर खाए ढिलो विवाह हुने, पुत्र अलि ढिलो हुने, विदेश जाने भन्छ त के हेर्नु वाह?
हजुर, अब सरकारी जागिर छैन, अब विवाह पनि भएको छैन, यस्तै के के व्यापार गर्दैछ।
त्यही त पुत्र हुन पनि गाह्रो भन्छ के अरे हजुर। अब मैले भनिदिइहालेँ, समस्या यही हो है।
हजुर हजुर, हुन्छ हजुर, युट्युबमा हालिदिनुहोस् है।
हस् हस्, युट्युब हेर्नुहोस्। उहाँले भन्नुभएको छ 2048 साल 11 महिना 9 गते शुक्रबार परेको छ। हस्ता नक्षत्र चौथो चरण ठबाट नाम उठेको छ। हस्ता नक्षत्र चौथो चरण ठबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। अब कता हेराए जस्तो पनि लाग्छ मलाई। लग्न स्थानमा चन्द्रमा छ। लग्न स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ भनेको छ। दोस्रो स्थान तेर्सो स्थान कुनै ग्रह छैन। चौथो स्थानमा राहु, दशौं स्थान केतु छ। चौथो स्थानको राहु दशौं स्थान केतुले मिहिनेत गरेर पढ भने डाक्टर बनाउँछ, राजनीतिमा लागे मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ। चौथो स्थानको राहु दशौं स्थान केतु धन अरबौं खरबौं धन सम्पत्ति अर्काले खाइदिन्छ। राहु केतु निचो छ। चौथो स्थानको राहु केतुले हात खुट्टामा चोट पनि लाग्छ हातमा भनेको छ। पञ्चम स्थानमा सोगिरी शनि छ। पञ्चम स्थानको सोगिरी शनिले आर्ट विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी। पञ्चम स्थानको मङ्गलले मेडिकल बनाउँछ। पञ्चम स्थानको शुक्र र मङ्गलले लक्ष्मी योग छ, महँगो गाडी चढेर हिँडिन्छ। शनि र मङ्गल महाअग्नि योग छ। महाअग्नि योगले सामूहिक चोटपटक, दुर्घटना, दैविक प्रकोप, महामारी, कोरोना, सामूहिक चोटपटक गराउने गर्छ। यो सामूहिक भनेका त धेरै अर्थ छन्, कति छन् कति। पञ्चम स्थानको शनि मङ्गल पापी ग्रह बसो, सन्तान स्थानमा दुईटा पापी ग्रहले सन्तान दिन गाह्रो भन्छ, पुत्र हुन गाह्रो। छैटौँ स्थानमा सूर्य र बुध छ। छैटौँ स्थानमा सूर्य र बुधले सरकारी जागिर नै खाने हो। अब पञ्चम स्थानमा शनि सोगिरी बसो, शनि मङ्गल पापी ग्रह बसो, 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गर्ने हो, डाक्टर बन्ने। सातौँ आठौँ नौमा कुनै ग्रह छैन। दशौँ स्थान केतु छ, विद्युत प्राधिकरण कोइला जन्नेको जागिर दिन्छ। 11मा कुनै ग्रह छैन। 12 स्थानमा बृहस्पति छ, लास्टमा विदेशै हिँड्नुपर्छ भनेको छ। 12औँ स्थानको बृहस्पतिले कुलदेवताको दोष पनि देखिन्छ, धन पनि टिक्न दिँदैन भनेको छ। अब तपाईँको छोराको चिनाको कुण्डली त अब बिहेको लगन तपाईँको छोराको 18 वर्षदेखि 23 वर्षमा सिद्धा ग्रह हो कि त्यतिखेर बुध ग्रह चलाएको थियो, बिहा गर्नुपर्ने। अब 23 वर्षदेखि 29 वर्षमा उल्का ग्रह चलो, विदेश गएर आउनु, बिहा गर्न नमान्नु, पढाइ डिस्टर्ब गर्नु। अहिले बिहेको लगन चलिरहेछ। अब अहिले बिहेको लगन चलेको छ, अब 32 वर्ष हुनुभयो, अब बिहा गर्नुहुन्न भने कहिले गर्ने? त्यो भएको हुनाले अब आफूले विचार गर्नु पर्ला। अहिले सिद्धा ग्रह चले सर्वकार्य सिद्धि भन्छ। घर बनाउनु, जग्गा किन्नु, बिहा गर्नु, सन्तान जन्माउनु, विदेश भए घर आउनु, सिद्धा ग्रह चलिरहेछ, राम्रो समय छ। अब यो पञ्चम स्थानमा शनि र मङ्गल महाअग्नियोगको शान्ति गर्ने, चौथो स्थानमा राहु केतुको शान्ति गर्ने, लग्नको मालिक छैटौँ स्थान बस्यो, स्वास्थ्यमा समस्या आउँछ कि, पढ्न नदिने हो कि, सन्तान दिन गाह्रो गर्ने हो कि, त्यो भएको कारणले 12औँ स्थानको मालिक छैटौँ स्थानमा बस्यो, छैटौँ स्थानको मालिक पञ्चम स्थानमा बस्यो, पञ्चम स्थानको मालिक कसरी घर साटेर बसेको छ ग्रहले? शास्त्रले के भन्छ? पञ्चम स्थानको मालिक भाग्यमा, भाग्यको मालिक पञ्चम स्थानमा निचो भएर बस्यो, सन्तान हुन गाह्रो भए पनि खेर जान्छन्। ल पञ्चम स्थानको मालिक सप्तममा, सप्तममा अष्टममा, अष्टमको मालिक पञ्चममा बसे पनि सन्तान हुन गाह्रो हुन्छ। 12औँ स्थानको मालिक पञ्चम स्थान बस्यो भने सन्तानले धोका दिन्छ। शास्त्रको नियम त्यो हो के रे। अब तपाईँको छोराको छैटौँ स्थानको मालिक पञ्चम स्थान बसेको छ, बिहा हुन गाह्रो, बिहा भयो भने सन्तान हुन अलि गाह्रो छ। अब यो राम्रोसँग ग्रह शान्ति गरेर झ्यापझुप बिहा गरेपछि त 36 वर्षसम्म घर सन्तान सबै चिज हुन्छ। त्यो त अब मान्छेले अब बुद्धि विवेकहरू त पलाउँदै पलाउँदैन। त्यसो भएर भगवान् विष्णु भन्नुहुन्छ, जे लेखिएको छ त्यो हुनेछ, जे लेखिएको छ त्यो भएरै छाड्नेछ भन्नुहुन्छ। अब तपाईँको मान्छेको अब यस्ता मान्छेले दारी कपाल पनि पाल्छन् उही मै जस्तो। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा यिनी ग्रहहरूले नै मान्छेलाई के गराउने भन्ने कुरो हुन्छ। यिनै ग्रहहरूले बनाइदिन्छ। मान्छे चाहिँ तल्लो जातिको भयो भने पहेँला लुगा लाएर हिँड्ने, सेता राता टिका लाएर हिँड्ने, रुद्राक्षको माला लाएर हिँड्ने, भागवत पढ्ने, ज्ञानका कुरा, धर्मका कुरा, शास्त्रका कुरा बुझ्ने मान्छे तल्लै जातिको भए पनि कोही हुन्छ। कोही अब ब्राह्मणकै कुलमा जन्मे पनि के हुन्छ त भन्दाखेरि यो होइन, यो ज्योतिषशास्त्र भनेका यी धर्म कर्म भनेका वायत कुरा हुन् भन्ने पनि मान्छे, त्यो त ग्रहले बनाउने हो। अब कोहीले भन्छ बाहुनकै कुलमा जन्मे पनि औँसी पूर्णिया थाहा नपाउने मान्छे हुन्छ। त्यसो भएको कारणले के हुन्छन् भन्दाखेरि यी ग्रहका योगहरू हुन्। ग्रहले कहिल्यै पनि जाति, धर्म, पेसा, लिङ्ग भन्दैन। हामीले त्यसो भएर भन्छौँ कुनै ब्राह्मणकै छोरा भए पनि मूर्ख हुन्छ। ज्ञान, धर्म, शिक्षा, ज्योतिष, विज्ञान यी चाहिँ कर्म धर्ममा विश्वास गर्दैन ब्राह्मणकै कुलमा जन्मे पनि। कोही अब शूद्रकै कुलमा जन्मे पनि ज्ञानी, विद्वान, धार्मिक बन्छ। पहेँला लुगा लाउने, टिको लाउने, भागवत, श्रीमद् भागवत, ज्योतिष पण्डित बन्ने हुन्छ। त्यो ग्रहले दिने हो। जबसम्म ग्रहले दिँदैन ऊ आफै बन्छु भनेर बन्ने होइन। त्यसो भएको कारणले यी शास्त्रका नियमहरू यस्तो छन्। हुन पनि त्यो पनि हो। अब अर्को कुरा, पहेँला लुगा सेता लुगा लाउँदैमा र निधारमा चाहिँ अब दुई चारवटा टिकाका धर्का तान्दैमा गुरु बनिने पनि होइन। अब काला लुगा लाउने गुरु नै हुँदैन, सेता लुगा लाउने र पहेँला लाउने मात्रै हुन्छ भन्ने कुरो होइन। अब तपाईँको यी गुरुहरू बन्नेको के हुन्छ भन्दा जसले पहेँला सेता लुगा लायो भने चाहिँ किनभने बढी मान्छेलाई ध्यान मनन र एक्टिभिटिज गराइदिन्छ, सक्षमता गराइदिन्छ। पहेँला लुगामा बृहस्पतिको शक्ति हुन्छ, ज्ञान ध्यानको शक्ति हुन्छ। सेता लुगामा चन्द्रमा र शुक्रको शक्ति हुन्छ र मान्छे जतिसुकै दुःख कष्ट परे पनि शान्त स्वभाव रहन सक्छ। सेता लुगाले भनेको छ। सेतो वस्तुले मान्छेलाई शान्त बनाउँछ। उडिरहेको गुडिरहेको बेचैन भएको मनलाई आनन्दित दिन्छ तपाईँको सेता लुगाले। पहेँला लुगाले मान्छेलाई ज्ञानी ध्यानी बनाउँछ। राता लुगाले मानिसलाई उग्रता ल्याउँछ। त्यसो भएको कारणले यी ड्रेसहरू कलरहरू पनि यसरी बनेका छन्। त्यसो भएर पहेँला लुगा लाउँदैमा लाउँदै हिँडेर भागवत बोक्दै हिँडेर भागवत कण्ठ हुने पनि होइन। त्यसो भएर दारी कपाल पाल्दैमा ज्योतिष हुने, दारी कपाल नपालेको मान्छे ज्योतिषै बन्न सक्ने छैन भन्ने कुरो पनि होइन। त्यो आफआफ्नो विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरू हुन्छन्, तिनीहरूले बनाउने हो। त्यसो भएको कारणले यी विभिन्न समय पद्धति हुन्छन्। अब शनि ग्रह बलवान छ भने कालै लुगा लगाए पनि मान्छे डाक्टर हुन्छ। त्यसो भएको कारणले राम्रो लाउँदैमा र मिठो खाँदैमा मान्छे सबै चिज प्राप्त गर्छ भन्ने त होइन, तर पनि आफआफ्नो कर्म हुन्छ। तर प्रायःजसो योग साधन गर्ने मान्छे ज्ञानका कुरा, धर्मका कुरा, शिक्षाका कुरा र शास्त्रका कुरा र संस्कारका कुरा जान्ने मान्छेले पहेँलै लुगा लाउँदा राम्रो। धेरै मान्छेलाई चाहिँ रक्त सञ्चारको समस्या हुने, प्रेसरहरू बढी हुने मान्छेले सेता लुगा लाउँदा राम्रो भनेर शास्त्रले भन्छ। अलि उग्र खालको मान्छे छ, धेरै बढी बोलिरहन्छ भन्दा सेता लुगा लगायो भने त्यसलाई केही कन्ट्रोल हुन्छ। त्यसो भएर शास्त्रको नियम चाहिँ त्यो। यस्तै गरेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो
हेलो
हेलो, नमस्कार हजुर।
हजुर नमस्ते।
हजुर भन्नुहोस्, कसको बारेमा?
मेरो बारेमा गुरु।
हजुरकै बारेमा हो।
हजुर।
जन्ममिति बताउनुहोस्।
2056 साल
56 साल
माघ 1 गते,
10 महिना 1 गते।
इन्डियाको गुजरातमा गुरु।
हजुर,
इन्डियाको गुजरातमा जन्मेको, इन्डियामा 9:35,
तपाईँले 2056 साल 10 महिना 1 गते समय भन्नुहोस्।
समय 9:35, इन्डिया।
9:35 इन्डिया।
हजुर।
ल हेरौँ के अरे बिहान हो कि बेलुका हो?
बिहानको हो गुरु।
जन्म इन्डिया होइन?
हजुर, इन्डिया हो गुरु, इन्डिया।
हो, जहाँ जन्मे पनि केही फरक पर्दैन हजुर। ल हेरौँ के अरे अनि के बारको, शनिबारको जन्म हो?
हजुर, शनिबारको जन्म मेष राशि।
के राशि हेर्नुहुन्छ? मेष।
मेष, मेष हजुर।
अब मेष राशि हेर्नुहुन्छ, तपाईँको त थाई जागिर छैन भन्छ त क्यार्ने हो?
हजुर, छैन गुरु, थाहै छ कि छैन।
छैन हजुर, थाई जागिर हुन पनि दिँदैन भन्छ के अरे अस्थायी जागिर खाने, चित्त बुझाउने, विदेश जाने भन्छ त इन्डियामा जन्मिनु भयो नेपाल आउने, नेपालबाट पनि विदेश जा भन्छ त क्यार्ने हो?
अब हेरौँ बिस्तारै हुँदैछ उमेर।
विवाह पनि भएको छैन?
छैन गुरु विवाह।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस् है त।
हस् हस् हस्।
उहाँले भन्नुभएको छ 2056 साल 10 महिना 1 गते शनिबार परेको छ, 9:35 इन्डिया भन्नुहोस्। अश्विनी नक्षत्र चौथो चरण लाबाट नाम उठेको छ। अश्विनी नक्षत्र चौथो चरण लाबाट नाम उठेको छ। राशिमा मेष राशि छ। मेष राशि हेर्नुहोला। तपाईँको लग्न स्थान मङ्गल छ, तपाईँ माङ्गलिक हुनुहुन्छ। लग्न स्थानको मङ्गलले विवाहमा सानोतिनो चोटपटक, रक्त सञ्चारको समस्या ल्याउने, अल्छीपना बढी हुने, बनिसकेका कामहरू बिग्रिने गर्छ। दोस्रो स्थानमा कुनै गर्छन। तेर्सो स्थानमा बृहस्पति र चन्द्रमा छ। गजकेशरी योग छ। गजकेशरीले राजसी साँठगाँठ राजा समानकै बनाउँछ। तेर्सो स्थानको शनि छ। तेर्सो स्थानको शनिले विदेश जानुपर्छ। शनि र बृहस्पति विवादित योग छ। पढ्दै गयो एउटै विषय लागेर पछाडि पार्ने, 1 नम्बर 2 नम्बर नपुगेर डिभिजन फुत्किने। शनि र चन्द्रमा विषयधारी योग छ। विषयधारी योगले बनिसकेको काम बिग्रिने, खाइसकेको जागिर छोड्ने, भइसकेको घरबार बिग्रिने विषयधारी योगले। यो विषयधारी योगले जसरी 1000 लिटर दुधमा एक थोपा कागती परेर 1000 लिटर दुधलाई बर्बाद पार्छ, त्यसरी जीवन बर्बादीमय पनि बन्न सक्छ भनेको छ। चौथो पाँचौँमा कुनै ग्रह छैन। छैटौँ स्थानमा राहु छ, दुश्मनलाई नाश गर्छ। सप्तम आठौँ नौमा कुनै पनि ग्रह छैन। दशौँ स्थानमा शुक्र छ। दशौँ स्थानको शुक्रले तपाईँले त 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा प्रगति गर्न खोज्नुभएको, जागिर खान खोज्नुभएको थियो कि विदेश जान खोज्नुभएको थियो कि जागिर भएन कि भिसा रिजेक्ट भयो कि बिहा गर्न खोज्नुभएको थियो भएन कि, तपाईँको भाग्य उदय त 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा हुन खोज्या हो। 11मा कुनै ग्रह छैन। 12औँ स्थानमा सूर्य र बुध बुधातिथि योग, सरकारी जागिर छ तर हुँदैन। किन त केतु र सूर्य सूर्यग्रहण छ। सूर्यग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि फिनिसिङ पाक्न दिँदैन। केतु र बुध प्रेतयोग, प्रेतयोगले बनिसकेको काम बिग्रिने, विषेधारी योग। अब तपाईँको चिनाको कुण्डलीमा के पर्यो त? छैटौँ स्थानमा राहु, 12औँ स्थानमा केतु, 12औँ स्थानमा सूर्य बुध केतु, छैटौँ स्थानमा राहु, लग्न स्थान मङ्गल, तेर्सो स्थानमा शनि चन्द्रमा बृहस्पति। तपाईँलाई आंशिक नागयोग पर्यो। शुक्र ग्रह मात्र बाहिर छ। त्यसो भएर यी नवै ग्रहको शान्ति गर्ने। अब यहाँ चाहिँ ग्रहले के भन्छ भन्दा अहिले तपाईँ 24 वर्षको हुनुभयो, 25 वर्षमा लाग्नुहुन्छ। जागिर खान गयो नहुने, पढाइमा डिस्टर्ब गर्ने, स्वास्थ्यमा समस्या आउने, चोटपटक लाग्ने, कतै गर्दा पनि केही नहुने भन्छ। अहिले सङ्कट ग्रह चलेको छ। बर्तो अहिले स्वास्थ्यमा समस्या आउला, बिरामी भइहाल्ला, केही एपेन्डिसाइड, केही सानोतिनो पत्थरी, पाइल्स केही देखिएला। तपाईँलाई विदेश जाने ग्रह चलिरहेछ। बर्तो विदेशतिर भिसा लाएर जापान कोरियन पढेर त्यतातिर लाग्दा राम्रै हुन्छ। त्यो अब आफूले विचार गर्ने। विषेधारी योग, गजकेशरी योग, इच्छा र आकाङ्क्षा के हुन्छ भने विलासी जीवन बिताउने हुन्छ, तर ग्रहले दिँदैन। विषेधारी योग भनेको अलि नराम्रो हो। सूर्यग्रहण भनेको आफूले सूर्यग्रहण हेरियो भने जन्मदिने पितालाई रक्त सञ्चारको समस्या आउँछ, पिताको जागिरमा शुद्ध विचलन ल्याइदिन्छ, आफूले पनि चस्मा लाउनुपर्छ, इन्टरकास्ट विवाह हुन सक्छ, इन्टरकास्ट केटीसँग मात्रै सम्बन्ध जोडिन्छ भनिएको छ। त्यो अब आफूले विचार गर्ने हो। अब अहिले तपाईँलाई नराम्रो ग्रह चलिरहेछ। अब 30 वर्षभित्र तपाईँले बिहा गर्नुहुन्छ भने तपाईँको घरबार हुनु पनि अलि गाह्रो गाह्रो मुस्किल मुस्किल हुन्छ भनेको छ। राहु ग्रह चल्यो, सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलत शोधनम, घर छोडेर टाढा हिँड्ने भन्छ। अब जागिर खानुभएको छ 22 वर्षभन्दा अगाडि भने टाढा टाढा सरुवा गरिदिन्छ, कुरोकानी त्यही हो। जागिर त खान खोज्नुभयो होला, पुलिस आर्मीको भएन कि, त्यसो भएर यी ग्रह शान्ति गर्ने विदेशतिर लाग्दा राम्रो।
हामीले तपाईँलाई यिनै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूकै बारेमा जानकारी गराउँदा गराउँदै आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनले देखाइएका नम्बरहरूमा वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, इमो, बोतीमा कल गरेर स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सन्तान सबैको बारेमा विभिन्न अवरोधहरू, कुन ग्रहले के अवरोध गर्दो रहेछ त त्यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। अब ग्रहका शान्ति स्वस्ति नै गर्नुपर्छ भन्ने कुरा छैन, त्यसको विधि पद्धति गरे सर्टकटमा गर्दा पनि हुन्छ। अब तपाईँका विभिन्न अवरोधहरू भइरहेका छन् भने मैले तपाईँहरूलाई बारम्बार भनेको छु, तपाईँहरूको जन्मेको साल, महिना, गते, समय बताउने, मसँग केही बोल्नु पर्दैन अनि मेरो यस्तो भएन उस्तो भएन भन्नु पर्दैन। 12वटा कोठा 9वटा ग्रहको फलादेशमा तपाईँको जन्म, कर्म, उद्देश्य सबै हुन्छ, त्यसैमा म भन्छु। यस्तै भन्दै दर्शकवृन्द कार्यक्रमबाट बिदा लिन चाहन्छु। जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण स्वदेश विदेशमा रहने सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।